भौतिक रूपमा पनि, नैतिक रूपमा पनि, अभियन्ताका रूपमा पनि मैले उहाँहरूलाई साथ दिइरहेको छु र यो ऐतिहासिक चाहिँ काम चाहिँ उहाँहरूले सुरु गर्नुभएको छ र जुन गतिमा यो काम अघि बढिरहेछ, मलाई लाग्छ यो लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्लाले निर्णय गरेको सोचेको भन्दा चाँडो तीव्र गतिमा चाहिँ यो चाहिँ लक्ष्य चाहिँ प्राप्ति हुने देखिएको छ र यसले लिम्बू समुदाय, लिम्बूका नयाँ पुस्ताहरू पत्रकारिताप्रति आकर्षित गराउने, आकर्षित हुने र पत्रकारितामा चाहिँ लागेर आफ्ना चाहिँ सवालहरू, लिम्बुवानका सवाल, लिम्बू संस्कृति, भाषा संस्कृतिका सवाल, लिम्बू अधिकारका सवाल, समग्र कुराहरूमा चाहिँ कलम चलाउनु पर्दो रहेछ भन्ने चाहिँ प्रोत्साहन चाहिँ यो पुरस्कारले दिनेछ र नयाँ पुस्ताहरू जन्माउनेछ भन्ने चाहिँ मलाई विश्वास लाग्दछ।
यसरी सहयोग आएको छ।
लिम्बू समुदायहरू अलिकति पछि नै परेको अवस्थामा उहाँहरूले यसरी एउटा फन्डिङ पनि गरिरहनु भएको छ। एक सुक्का अभियान भनेको एकदमै राम्रो हो। धेरै पैसा दिनु पनि पर्दैन छ भने होइन, एक सुक्का भनेकै अब त्यसरी नै त सबै कुरो थपिने हो।
पत्रकारहरूको जुन एउटा स्वतन्त्रको पक्षमा छु म पनि जहिले पनि, र पत्रकारहरूलाई जहिले पनि अब यो देशको चौथो अङ्ग भनेको उहाँ बिना कल्पना गर्नु सकिँदैन हाम्रो समाज, हाम्रो देश। जब यो देशको हामी त अब जहिले पनि देशको विकासको लागि मरिमेट्ने गरिरहेछ, त्यसमा चाहिँ पत्रकारहरूलाई चाहिँ विशेष स्थान जहिले पनि हुनुपर्छ। र अब धेरै नसके पनि मेरो तर्फबाट पनि अब म चाहिँ 5005 चाहिँ तपाईँहरूलाई सहयोग गर्ने आज प्रतिबद्धता गर्छु। दिउँसोतिर म तपाईँलाई गर्छु। हस्, thank you. हस्, thank you.
सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनाको लागि एक सुका अभियान हामीले 2082 साल असार 1 गतेदेखि ताप्लेजुङको मुकुमलुङ पाथिभरा जो माङ थानबाट चाहिँ सुरु गरेको थियौँ र आज हामी एक महिना, आज 13 गते होइन, एक महिना 13 दिन, एक महिना 13 दिन भइसकेको छ र हामीलाई यो अवसरमा जम्मा 96 जनाले अहिले सहयोग गर्नुभएको छ। यो 96 जनाले सहयोग गर्दा जम्मा 2,51,000 अहिलेसम्मको यो अहिलेको अब प्राप्त भइसकेपछि 2,51,000 चाहिँ हामीसँग यो अक्षय कोष सङ्कलन भएको छ र हामीले विशेष गरी 10 लाखको अक्षय कोष हामीले स्थापना गर्ने योजना गरेका छौँ र अहिले हामीलाई हर्कराज चोङबाङक्याक लिम्बू, धरान 16, हाल हङकङ हुनुहुन्छ। उहाँले यो अक्षय कोषको लागि चाहिँ 20,220 रुपैयाँ 20 पैसा पठाउनु भएको छ र यो पैसा चाहिँ अहिले यो हामी हस्तान्तरण कार्यक्रम रहेको छ र वरिष्ठ पत्रकार हर्ष सुब्बा दाजु हुनुहुन्छ। उहाँले चाहिँ यो पैसा हाम्रो जिल्ला कार्य समिति सुनसरीको अथवा अक्षय कोषमा प्रदान गरिदिनु हुनुहुन्छ र हामीलाई यो पैसा यहाँ मात्र चाहिँ हाम्रै पत्रकार जीवन तेयुङ लिम्बूबाट चाहिँ उहाँले यो यता हस्तान्तरणबाट अथवा पास गरागरबाट चाहिँ हाम्रो हुँदैछ। सर्वप्रथम म यो बिल जीवनजीलाई है, उता जीवनजीलाई, अब त्यसै गरी वरिष्ठ पत्रकार हर्ष सुब्बाबाट चाहिँ मलाई ल, यसरी सहयोग आएको छ। हामीले प्रत्यक्ष रूपले सबैबाट यसरी नै प्रत्यक्ष गरिराखेका छौँ। जसले जति दिनुहुन्छ त्यो सबै देखाइराखेका छौँ हामीले। यो अहिलेको न्यू मिडिया होस् अथवा सामाजिक सञ्जाल, हामीले काम गरेको सबै प्रत्यक्ष रूपमा चाहिँ कसैलाई नढाँटिकन नछलिकन यो काम गरिराखेका छौँ र यो पैसा भनेको चाहिँ हामी कुनै हालतमा मास्दैनौँ र यसको जति यो सबै सङ्कलन भएको पैसाबाट चाहिँ हामी वार्षिक रूपमा 3जना पत्रकारहरूलाई सम्मानित गर्ने भनेर लक्ष्य राखेका छौँ र यसै सिलसिलामा हाम्रो वरिष्ठ पत्रकार, त्यसै गरी लिम्बू पत्रकार सङ्घको केन्द्रीय तुम्याहाङ सल्लाहकार हुनुहुन्छ हर्ष सुब्बा, उहाँलाई पनि एक दुई शब्द राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद स्वर्णिमजी, धन्यवाद। हाम्रा अभियान तपाईँ लाग्नु भएको छ यो पुरस्कारको लागि र आज चाहिँ हाम्रो के भन्नु नाम
हर्कराज चम्बाङ क्याक।
हर्कराज चोङबाङ क्याकज्यूले जुन चाहिँ उहाँ हङकङबाट चाहिँ लिम्बू पत्रकार सङ्घको चाहिँ एक सुका अभियानलाई जुन आर्थिक चाहिँ सहयोग चाहिँ प्रदान गर्नुभएको छ, त्यो चाहिँ मेरो हातबाट चाहिँ हस्तान्तरण गर्ने अवसर तपाईँहरूले प्रदान गरिदिनु भयो। र म यो अभियानमा आफै पनि म जोडिएको छु। मैले नैतिक रूपमा, भौतिक रूपमा पनि, नैतिक रूपमा पनि, अभियन्ताका रूपमा पनि मैले उहाँहरूलाई साथ दिइरहेको छु। र यो ऐतिहासिक चाहिँ काम चाहिँ उहाँहरूले सुरु गर्नुभएको छ र जुन गतिमा यो काम अघि बढिरहेछ, मलाई लाग्छ यो वा हामीहरूले चाहिँ उहाँहरूले लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्लाले निर्णय गरेको सोचेको भन्दा चाँडो तीव्र गतिमा चाहिँ यो चाहिँ लक्ष्य चाहिँ प्राप्ति हुने देखिएको छ। र यसले लिम्बू समुदाय, लिम्बूका नयाँ पुस्ताहरू पत्रकारिताप्रति आकर्षित गराउने, आकर्षित हुने र पत्रकारितामा चाहिँ लागेर आफ्ना चाहिँ सवालहरू, लिम्बुवानका सवाल, लिम्बू संस्कृति, भाषा संस्कृतिका सवाल, लिम्बू अधिकारका सवाल, समग्र कुराहरूमा चाहिँ कलम चलाउनु पर्दो रहेछ भन्ने चाहिँ प्रोत्साहन चाहिँ यो पुरस्कारले दिनेछ र नयाँ पुस्ताहरू जन्माउनेछ भन्ने चाहिँ मलाई विश्वास लाग्दछ। र यसमा चाहिँ तपाईँको जुन अभियन्ताहरू लाग्नु भएको छ होइन, त्यसको लागि उहाँहरूलाई चाहिँ म उच्च प्रशंसा गर्दछु र यो अवसर दिनुभएकोमा पनि म चाहिँ यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सेवारो।
धन्यवाद हाम्रो वरिष्ठ पत्रकार हर्ष सुब्बा दाजु। यसै गरी हामीले क्युआर पनि राखेका छौँ। क्युआरबाट पनि अहिले नयाँ टेक्नोलोजी होइन, त्यसबाट पनि सेन्ड गर्न सक्नुहुन्छ। त्यो साथसाथै तपाईँहरूले पठाउनु भएको स्लिप पनि पठाइदिनु होला। हामीले सबै डाटाहरू राखेका छौँ र हामीले विशेष गरी यो अक्षय कोष 15-15 दिनमा सार्वजनिक पनि गर्दैछौँ। आज 13 दिन भएको छ र अहिले मैले पनि भनिसकेँ, हाम्रो योसँग गर्दा 2,51,000 जम्मा भइसकेको छ। विशेष गरी सबै ठाउँबाट यसरी सहयोग गरिदिनु होला। र नयाँ हाम्रो बाजेले भने जस्तै, वरिष्ठ पत्रकार हर्ष सुब्बाले भने जस्तै नयाँ पुस्तालाई पनि यो ठाउँमा कलम चलाउनको लागि अझ लिम्बू समुदायको भाषिक, सांस्कृतिक, ऐतिहासिक विभिन्न मुन्दुमहरू प्रति पनि कलम चलाउनेहरूलाई विशेष योगदान पुर्याउने पत्रकारहरूलाई चाहिँ यसबाट पुरस्कृत हुन्छ र ब्याजबाट है, यसको ब्याजबाट हुनेछ भन्दै यहाँहरूबाट धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छ।
यसबाट भन्नाले ब्याजबाट, यसबाट आएको ब्याजबाट।
हस्त नमस्ते। नमस्कार। र यसै सिलसिलामा आज हाम्रो राज साबा लिम्बूज्यूले 5055
55 रुपियाँ।
चाहिँ एक सुका अभियानमा सहयोग गर्नुभएको छ र यो उहाँले चाहिँ क्युआर मार्फत चाहिँ अघि हामीलाई ट्रान्सफर गरिदिनु सक्नु भएको छ। यो नगदी रसिद भएको हुनाले मैले यहाँलाई हस्तान्तरण गरेँ।
ल धन्यवाद।
र अब हाम्रो राजी, तपाईँको विचारमा यो एक सुका अभियान चाहिँ कस्तो लागिरहेछ, थोरै तपाईँले नि केही कुराहरू राखिदिनुहोस् न।
ल हाम्रो अध्यक्षज्यू मेरो मामा सम्बन्धमा मामा पनि पर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। लिम्बू पत्रकार सङ्घ भनेर अहिले अब नयाँ समिति उहाँहरू हुनुहुन्छ अध्यक्षज्यू, एकदमै खुसीको कुरा, उहाँलाई बधाई पनि छ। अब उहाँको कार्यकालमा चाहिँ केही नयाँ गर्दै हुनुहुन्छ, खुसीको कुरो। आज यो अलिकति हामी लिम्बू समुदायहरू अलिकति पछि नै परेको अवस्थामा उहाँहरूले यसरी एउटा फन्डिङ पनि गरिरहनु भएको छ। एक सुका अभियान भनेको एकदमै राम्रो हो, धेरै पैसा दिनु पनि पर्दैन छ भने होइन, एक सुक्का भनेकै अब त्यसरी नै त सबै कुरो थपिने हो। जस्तै एउटा समुद्र बनिनु पर्दा पनि एउटा नर्मल होइन, सानो सानो खोला खोला मिस हुँदै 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 गएपछि एउटा समुद्र बन्छ। उहाँले यो अभियान सुरु गरिसक्नु भएको छ धरानबाट, देशैभरि यसरी अगाडि बढोस् होइन, धरानमा मात्र होइन, धरानबाट जे पनि नयाँ कार्यहरू सुरुवात चाहिँ धरानबाट हुन्छ, तर अन्त्य चाहिँ अरू ठाउँबाट हुने गर्दछ। त्यो चाहिँ नहोस् क्या, सुरुवात भएपछि यसको अन्त्य नहोस् क्या। देशैभरि यसरी जाओस्, शुभकामना छ सम्पूर्ण हाम्रो लिम्बू पत्रकारका हाम्रा मित्रहरू हुनुहुन्छ, लिम्बू पत्रकारिता गरिरहनु भएका सम्पूर्ण साथीहरूलाई होइन। म पनि एज अ धरानमा अहिले एउटा मिडिया चलाइरहेको छु, मलाई पनि होइन माया सपोर्ट गरिदिनु होला। साथै अब अपकमिङ हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू अलिकति यो सम्बन्धी ज्ञान लिनुहोस्, अहिले अब डिजिटल मिडियामा छौँ हामी, पहिला जस्तो पत्र पत्रिका हातले लेखेर अलिकति हामी अहिले यो जमाना छैन, जे होस् डिजिटल मिडियामा छौँ अहिले।
मिडियाको नाम पनि भनिदिनु।
अब क्यामेरा कसरी चलाउने होइन, कसरी एडिट गर्ने, थम्बनेल कसरी राख्ने, यिनै कुराहरू चाहिँ अलिकति विचार गरेर पनि आउनु होला। साथै अब हाम्रो अध्यक्षज्यू एज अ मिडियाकर्मी हुनुहुन्छ, खरो होइन, खरो टिभी, खरो आवाज र नुमाफुङ मिडिया दुईवटा चलाइरहनु भएको छ।
आवाज भन्छ।
सायद अवश्य पनि हाम्रो लिम्बू पत्रकार सङ्घ जति पनि हुनुहुन्छ धरानमा, उहाँले ट्रेनिङ दिनुहुन्छ होला कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुरा। अब उहाँ भनेको पुरै पुरानो मान्छे हो, लेजेन्ड। हामी सानसानो हुँदा पनि उहाँहरूको नाम होइन, जस्तै सोडिम खोम्बो हाम्रो भैरव पाङ्लाजीहरूको नाम सुनेको, एफएमतिर उहाँहरूको कार्यक्रमहरू, लिम्बू कार्यक्रमहरू सुनेको है। पक्कै पनि उहाँले सही गाइड गर्नुहुन्छ। शुभकामना छ सम्पूर्ण होइन हाम्रो साथीभाइहरू जो पत्रकारिता एज अ मिडिया लाइनमा लाग्दै हुनुहुन्छ, उहाँलाई स्वागत छ। सिकेर आउनुहोस्, बुझेर आउनुहोस्। अहिले राम्रै छ, जे होस् यो मिडिया लाइनमा अलिकति राम्रो गर्नु सक्यो भने भविष्य पनि राम्रो छ। चिनजान यताउति होइन हरेक कुरामा राम्रो छ। शुभकामना छ। धरानबाट सुरु भएको छ, यसको अन्त्य नहोस्, देश विदेश जताततै फैलिएर जाओस् हाम्रो लिम्बू पत्रकार सङ्घ भन्ने मेरो शुभकामना छ।
मुकुमलुङ माङलाई चाहिँ साँची राखेर उहाँले जुन 1 गते असार 1 गते चाहिँ उहाँले रु एक सुकामा चाहिँ 1000 सहयोग गरेर उहाँले उद्घाटन गर्नुभएको है।
1000।
उहाँलाई एकचोटि चाहिँ जोरदार ताली ल है। उहाँले चाहिँ
भनेपछि मैले सुरुवात गरेपछि त कति पो पुग्यो अरे जम्मा?
अहिले 2,26,000, अब योसँग त माथि पुग्छ होइन।
2,26,000। भनेपछि 2 करोड पुग्ने अब छाँटकाट देखि है यो हिसाबले चाहिँ।
2 करोड चाहिँ हामी पुऱ्याउँदैनौँ, 10 लाख जति हो हाम्रो टार्गेट भनेको चाहिँ होइन।
टार्गेट भनेको
अब सबैले गरिदिनुहुन्छ, उहाँले पनि 5 भन्दा चाहिँ अलिकति माथि पुऱ्याउँछु म नि भन्ने छ होइन।
पुग्छ कि भन्ने चाहिँ यस आशा गरौँ।
त्यसै गरी हाम्रो सत्यजी, हाम्रो सत्य घलेजी हुनुहुन्छ, उहाँ पनि
सतीजी आउनुहोस्।
थाहा पाएँ अब होइन, मैले त अब खुसी लागेको छ। जस अब अहिले त बिहान बिहान यहाँ यसो कुद्दै आइयो, उद्घाटन रहेछ श्रम संस्कृति स्तम्भको मेयर साहबबाट आज शुभ शुभ दिनमा, मङ्गलबारको यो शुभ दिनमा। ल मेरो पनि खुसी लागेको छ। यो तपाईँले हिजो मलाई चिठी पठाइदिनु भएको रहेछ वाट्सएप र मेसेन्जरमा, मैले प्राप्त गरेँ। र पक्कै पनि पत्रकारहरूको जुन एउटा स्वतन्त्रको पक्षमा छु म पनि जहिले पनि, र पत्रकारहरूलाई जहिले पनि अब यो देशको चौथो अङ्ग भनेको उहाँ बिना कल्पना गर्नु सकिँदैन हाम्रो समाज, हाम्रो देश। जब यो देशको हामी त अब जहिले पनि देशको विकासको लागि मरिमेट्टे गरिरहेछ, त्यसमा चाहिँ पत्रकारहरूलाई चाहिँ विशेष स्थान जहिले पनि हुनुपर्छ। र अब धेरै नसके पनि मेरो तर्फबाट पनि अब म चाहिँ 5005 चाहिँ तपाईँहरूलाई सहयोग गर्ने आज प्रतिबद्ध गर्छु। दिउँसोतिर म तपाईँलाई गर्छु। हस्, thank you.
ल हस्।
हस्, thank you.